गर्नु पऱ्यो दुईटा, तिनवटा, चारवटा,
लोकल भालेको टाउको होइन, चारवटा टाउको नखाने अरे उताको मान्छेहरूले।
पाँचवटा,
धेरै।
छवटा, सातवटा, आठवटा रहेछ,
सातवटा आठवटा टाउको। ओहो, कुखुरा चाहिँ तिनवटा हो, चारवटा काटेको होइन।
चारवटा।
के अरे,
चारवटा कुखुरा, लोकल कुखुरा है हाम्रो, लोकल कुखुरा हो। ट्याक्क बनाउनु पऱ्यो सबै एकैचोटि पानी सानी झ्याम जुमिया हालेर एकैचोटि बनाउनु पऱ्यो।
गोडा
खुट्टा उस गर्नुपर्छ, कोख राख्नु त पऱ्यो,
हो त कोख राखा त
यस्तो नि।
जाल बुन्नलाई नि हुन्छ।
नभए त त्यो कान कोर्नु नभई हुन्न कि त्यो रुई झोलामा हाल्ने बिर्सिन्छु कि मैले।
पानी हल्का तातिँदैछ है अब। कान कोट्याउने, कोट्याउने होइन कोर्ने।
कोर्ने कि
कान कोर्नलाई गजा हुन्छ, घोट्दा नि घोट्दैन भित्र। हाम्रो असारे झाँक्री पूजा यता मात्र हुन्छ है गर्ने त, हाम्रोतिर गर्दैन, थाहा छैन यतातिर असारे।
झाँक्री पूजा हजुरहरूले त भेडाले गर्नुहुने रहेछ कि?
हजुर भएको छैन अझै उम्लिनु।
ल भयो।
हजुरहरूले त बाहुनहरूले नि झाँक्री भुवाहरूलाई त भेडाले गर्छ,
भेडाले गर्नु त
के होला यो, के भएको खुट्टा यस्तो?
हाम्रो
लोकलको यस्तै हो कि, लोकलको खुट्टा यस्तै हो।
कुखुराले गर्छ।
यो खोरभित्र बसेको भएर कति सफा हाल हेर्नु। यो खोरभित्रको खुट्टा, यिनीहरू चाहिँ डुल्डुवाको घरपाला त घरपालै हो।
यो बाहिर डुलेका अनि खतरा हुन्छ यो झन्। घरपालो त घरपालो, भित्र बसेको
यसलाई न
घरपाला त रहेछ तर थुनेर राख्ने
र नबसेको थुनेर राखेको
यो थुनेर राखेको भएर यति राम्रो छ खुट्टा,
वीरेन्द्रको रहेछ कि कुखुरा। म त फ्याट्टै यता बोलिहालेँ।
कति राम्रो छ, मलाई एकदम।
यो यता रहेछ होइन। भात चाहिँ पोल्छ के अरे अहिले एकैचोटि हाल्दाखेरि त खुट्टा बुढाउनु पऱ्यो पहिला त।
कहाँ मुनिको त प्यात्तै हुन्छ क्या। ल है,
आछ आन्छ होला हो त, खुट्टा पहिला डुबाइदिनु त।
अँ।
ए झाँक्री पूजा गरेको हाम्रो असारे झाँक्री पूजा गरेको लोकल कुखुरा
एउटै त औटरीहरू हो।
तिनवटा बराबरै छ कि अन्त।
खै अर्को उचाल्नु त।
यो जेठको ठुलो
ए चारो त हो नि त।
चारको छ त्यो।
यसको त किन आएन?
भालेको टाउको।
यो कुनको भालेको हो त दाइ?
यो त दिनुभएको बाबुले
उता आठवटा टाउको आएको छ, आठवटा।
टाउको आठवटा
यो ठुलो पनि दिएको हो र पुजारीहरूलाई घाटा हो त बिचरा।
पुजारीहरूले नि ल।
धेरै थियो होला नि, के के त तिनवटाको भनेपछि त धेरै नै भयो त।
यो भनेपछि एउटा घरको तिनवटा तिनवटा दुईवटा तिनवटा दुईवटा गरेपछि कति गर्छ?
अब
होइन, त्यो उस पनि के अरे, त्यो झाँक्री म त त्यो पहिला पहिला त उस हुन्थेन, त्यो बच्चा जन्मेको भए पनि पूजा गर्दो रहेछन्।
24-25 घर भनेपछि त धेरै भयो नि। ए हुन त सबै बनाएर हो गरे। बच्चा जन्मेको यो भैँसीले पाएको, भैँसीले पाएको नि गर्छ अरे, भाग पनि दिने रे त नि।
सुप भएको सुप भएकोले ल त नि के त्यस्तो रहेछ। सुप भएको बुढीले डोकै बोकेर लग्थ्यो कुखुरा,
त्यस्तो छ। ए अब त खर्याउनु त होला।
छवटा कुखुरा डोकोमा बोकेर लग्थ्यो।
अहिले
कसरी त यसलाई यता काटिदिनु त ल पहिला।
भुइँमा पस्यो त्यो त रातो गोलमा पस्यो रेकर्डिङ भयो।
काट्ने कताबाट
यहाँ काट्ने होइन बाबु, यता
यो सबै धुँदा पऱ्यो क्या।
है। अहिले
साइलाई चाहिँ ठुलो सिकाएको होइन।
हो मास्टर ल बाबा
कत्रो कत्रो थिको थिको बनाउनु, हजुरले खानु जस्तो नबनाउनुहोस् होइन।
किन सानो मसला लाग्छ नि?
लाग्छ भएन भयो, ठुल्ठुलै बनाइदिनु।
केले टोक्यो घाँटीमा?
केमा है?
यत्रो यत्रो ठुलो मसला घुस्छ।
छैन केही पनि छैन। अँ
यतिले हुन्छ मासु नआउने भयो हुन्न होइन?
जानु भएको हो।
तल भरेको के हो?
चुल्हा त यस्तो भत्किएको, केले भत्किएको यसो हो?
यो पनि त्यो यस्तो आँखी पर्छ हौ, फुटेको होला नि
के थुतेको?
त्यो आँखी।
के हो बर?
आजको दिन रेस्ट टाइम, भोलि फेरि रोपाइ।
भोलिबाट
रोपाइमा भोलिबाट दिनै रोपाइ।
दिनै रोपाइ।
भाइरल हुन्छ क्या त्यस्तो। चुल्हा त एकदम आज पूर्णिमा त भ्याङ्कर लिकिएछ कि
भ्याइएन, यस्तै छ।
भ्याइएन ल। खेत रोप्ने, मकै भाट्ने, बोक्ने, यो चाहिँ धुनको लागि डाँठो काट्ने,
आली बाँच्ने, डाँठो काट्ने हो। गाउँघरमा काम सापासाप।
कति छ कति। यता गयो त्यतै काम, उता गयो त्यतै काम, त्यो लास्टमा हाल्ने। यता गयो उतै काम, त्यता गयो त्यतै काम, भान्सेनी यता घुमा हुनुहुन्छ।
टमाटर काट्ने।
टमाटर काटेको स्टाइल त फेरि यस्तो पो छ।
खोइ यो के त यहीँको लागि मात्रै आएको रहेछ बिरुवा त। हेर
अब फोन गरेको वाइफाई बिग्रियो है साथी, सबै मेन फुल पावर आएर खतम गर्छ।
सिलौटामा पिनेको मसला
मसला पनि थोरै भयो कि धेरै ठिकै हुन्छ।
ठिकै हुन्छ।
पाङ्रा, ओहो आन्द्रा, टाउको, खुट्टा, सानो कुखुरा, ओहो लोकल त यस्तो दामी हुन्छ।
होइन, सबै छैन रहेछ।
लोकल भनेको लोकल हो, जसो दियो भने।
के अरे टेकीको छोराको के जङ्गल टेकीको छोरा त्यो यता यता फोकाकै रहेछ सबै गएर।
गरेको भनेको
अँ सिलौटा त भित्र पो लगेछ त होइन? हाँसोको त्यो माथिको लोकल धनियाँ है,
वन धनियाँ
वन धनियाँ यो प्रेसरको लागि यस्तो आँसुको औषधि हो नि। त्यही भएर यो मासुमा हालेपछि प्रेसर नआउने सम्भावना बढी हुन्छ। बल्ल पर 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 बल्ल पटक पटक गरिरहेको
यो हाल्न
यो हाल्नु कलेजो, पाङ्रा, कलेजो जाला फेरि माथि माथि त हो हाल्नु। कलेजो पकाएर एकदम पिस्ने भने झोल बाक्लो बनाउँछ कलेजोले, सेम त्यो रगत हाले जस्तो हुन्छ क्या मासु। मिठो हुन्छ। बानो मिल्न आयो त। ए उतातिर साइडमा सारेर
तातो पानी।
झोल, ओहो खतरा लोकल कुखुराको झोल हो।
अब भोलि 16, पर्सि 17। अब भोलि माइली भाउजूले रोप्यो भने पर्सि मिराका बाहरूले रोप्न बेखाइन।
फेरि तलेर
निका पर्सि हामीले रोप्न पाइन्छ।
बोल अझै बोल।
आज बुढी फायर छ है, ढेँडो घोट्नु पर्यो भनेर हाँसेछ है, रिसा छ अब हेऱ्यो भने।
किचकिच नगर भनेको होइन,
खिच खिच नगर न, खिच्न दे।
कसरी होइन। खै त कहाँ भेट्दैन न।
ल काभेक पनि खतरा छ नि।
पोलो दाउरा निकाल्दैन।
ओहो, अलिकति एकैचोटि हालेर उस गरेको हो नि भयो।
पुगेर पूजा गरेर आउँदै ढिलो हुन्छ भने
तल 7 बजे त भ्याइसक्नु भएको थियो होइन?
हाम्रो कति बजे पूजा गरेर केटाहरूले
गएर 7 बजे त भ्याइसक्यो। हाम्रो 9 बजे गरेको, ल्याउँदा के गर्दा
फेरि हाम्रो त त्यो पोलपाल पनि त फेरि जानै पर्छ सबै ग्रुपै।
पाएको है गाइस। हाम्रो आज असारे पूर्णिमाको मासु चाहिँ पूजा गरेर यति ढिँडो खानेले ढिँडो, भात खानेले भात यहाँ छ। यो मासु हो 5 जनालाई, ए 3 4 5 6 जनालाई यो अचार पनि हो यो। ठिक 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 ठिक। ल अब भाग साग लाउने खाने गर्नु पऱ्यो है।
शीतल
हाम्रो भाग लाग्ने लाउने मान्छे यही हो। अचार सचार सब छ। यो चाहिँ यति मिठो हुन्छ नि लोकल कुखुराको झोल, लोकल कुखुराको टाउको, आन्द्रा, पखेटा
दुख्छ भाउजू,
के मिलाएर हाल न, सबै मिलाएर हाल कि। ओहो आन्द्रा त आन्द्रा लबर म हो फेरि, कलेजो, पाङ्रा,
चिसो हो। खोला हो, खोला खुवाउनलाई हामीलाई साथै।
सुन्नुभयो हजुरको थाल ल्याउनु न यहाँ कलेजोको
हाँ केलाई हो?
कलेजो हालिदिनु
भयो म त खान्न।
कतिवटा भागमा हाल्ने लिएर
सबैको होला लगभग अलिअलि
सबभन्दा पहिला खान्छु
हजुरले खानुहुन्छ र गर्मी हुन्छ भन्नु थिएन र?
होइन, अलिअलि त खायो हुन्छ।
म त खाएँ है।
खानु खानु, खेतला जाने मान्छे भएर अलि अबेला भनेको।
झोल लिन त आउनु है फेरि। मासु कति धेरै छ है त,
ए ढिँडो त त्यति त्यति भए त पुग्दो रहेछ त,
के ढेँडो जति पनि पुग्छ नि,
ढिँडो पुग्ने रहेछ नि।
म त सबभन्दा पहिला हाल्छु।
खाइहाल्नु न।
केही फरक परेन, आफ्नो भाग खाने जति बेला खाए नि।
खायो नि हुन्छ हौ, खेतला जाने भनेपछि त अब
खेतमा जाने मान्छे
खेतला जाने हो त्यो सबैलाई नै खोज्छ नि त ढेँडो।
हालिदिनु के अरे। अनि त्यसपछि ढिँडोले पुगेन भने भात खाम्ला होइन, त्यसपछि भात खाम्ला।
थपी थपी खाने है, थपी थपी खाने
मेरो हो
ढिँडोको भाग चाहिँ 7 जनालाई खान्छ।
छोरै नछिम सातजना।
अब कता गरेर जाने
म आज पाकिस्तान जान्छु अब।
त म कुलो बनाउँछु त भोलि पेल्न बिहान के हो त छोटेर लगेको, अहिले छोटे पोखराबाट आउँदा ढिलो हुन्छ गरेर भेना।
अहिले खाएन।
ए आज त भात हो यतातिर बस्नु हो, यहीँ बसेर खानु।
के हुन्छ र?
अब सादा हामी
ढेँडो खाइन्न
के हो के
खान थालियो लोकल मासु र ढिँडो।
के हो यो?
मेरो,
ए भाउजू, मासु लिन आउनु है।
ढेँडो नखाएपछि यहाँ
मासु
परेन नै दुई तिनजना आउनु त बटुको सानो
ए अब मासु त
लोकल।
हालिदिन्छ।
थोरै छ,
मासु पनि दिनु त होइन।
भयो
हो यो दिने हो
अहिले मलाई
आउने।
खान लाग्यो।
अब त खानु पऱ्यो नि, अब पूजा गरेको आज लोकल कुखुराको झोल पिउन पर्यो। हजुरलाई झोलै छैन,
छ। के लेग, यसलाई के भन्छ अरे? Leg piece.
Leg पिसै हो त्यो त।
लेग पिस मलाई दुइटा
लेग पिस आज हाम्रो सुरु भयो। अब यो मेरो भाग हो, यसले नि खाँदैछ यहाँ।
बाले अचार नखाने ल्याउनु।
यो साइलीले लेग पिस खाने अरे त्यही।
ए त्यही हो, लेग पिस हालिदिनु भएको।
ए यहाँ छ, मलाई त दुइटा परेको।
पिरो छ।
भयो भयो।
देखाएको थियो र।
टाउको पनि चल्न
ल ल यहीँबाट जानु।
होइन, म अलि उता जान्छु। यो अलि यता बस्नु त हजुरको फेरि उयो होला पानी होइन, उता छ हामी।
कस्तो
म त यता हो।
पहिला पहिला बाटो त मान्छे त कति हो, कस्ता कस्ता खाछन् भने जम्मै थाहा हो।
ल, अब खानु सुरु गर्नु।
एक करे मासु पकाएको देखेन।
ओहो, ढिँडोभन्दा त मासु धेरै छ त।
खाने।
यो खाएँ मामा, जेठो खाएको मासु।
अब आज मजाले मासु पलेटी कसेर मासु र ढेँडो भोलि ढारो खेत
अलि यता आऊ न।
खेत
आली लाउन धस्से।
ल्याउनु
सुन्नुपर्छ।
ए दाइले खुट्टा खान्न?
होइन,
टाउको
टाउको त खानु
एकै ठाउँमा पकाएको र
खै थुप्रै खायो।
पानीले
यो छुट्टै आएको
पोलिदियो।
ढेँडोले पोली भ्याउँछ हो।
टाउको।
तात्तै छ कि अन्त सकिन्छ।
एकै ठाउँमा हो सबै चोखै हो।
टाउको खुट्टाको छुट्टै
आठवटा टाउको दिनुभयो।
भिन्दै पकाएको भए
आठवटा टाउको।
खुट्टा
टाउको टाउको खुट्टा पखेटा
तिनवटा त हाम्रो घरकै भयो,
किन छुट्टै छुट्टै पकाउने र?
माइजूको एउटा।
पाँचवटा थियो होइन, तलको त थिएन,
त्यस्तो छुट्टै किसिमको।
ए तलको टाउको थिएन?
थिएन भनेको थिएन र।
ए
तल सानो सानो
ऊ मात्रै थियो, शरीर मात्रै हो तिम्रो।
भिडियो टाउको खोलिदिनु मान्छे
कसले
राम्रो
काट यो दाइलाई दिनु त टाउको भएको। दाइ खाऊ है।
खानु।
तात्तै छ कि अरे खाने हो।
मिठो त तातै हो।
जहाँ चिसो चिसो छ त्यहाँ त्यहाँ थुनेको
भात खाने त म मात्रै रहेछ नि त।
त्यसै काने माइलाले सरदारनी भने
म त एक गाँस नै खान सक्दैन धेरै।
खाने गयो।
लयो।
जानुभयो।
गइदियो, खाइरहेको
ल खाएँ है मैले नि
हुन्छ हुन्छ, खानु।
मासु सक्छु कि सक्दैन
यो हड्डी राख्ने केही भए हुन्थ्यो।
टाढो त।
यहाँ चौ झरेको रहेछ हड्डी राख्नलाई
के एउटा भाँडा राख्नु पर्थ्यो कि र अन्त ल्याऊँ यसो त्यहीँ भुइँमा राखेको
भयो, यहीँ राखिन्छ यहीँ।
भुइँमा भइसकेको सबैको।
झाँक्रीलाई पनि छोरा जन्मेको भए बच्चा जन्मेको भए दुई बार रहेछन् है।
यिनै रहेछ।
सुकबाबुले बोको बोकेर रहेछ।
दिन्छ क्या उहाँ अस्ति
कति यतातिर त दुखमुख भएछ उसमा पूजा लेख खोल्साको माथिपट्टि गर्दाखेरि दिए जस्तो लाग्थ्यो म त, होइन र बा?
त्यो त्यहाँ त दिइदियो।
त्यहाँ त्यो के देउता हो त्यो?
दिएको थियो।
त्यो त ऊ हो नि त काली बजार।
हो त्यहाँ दिएछ।
माथि
अघि त लेख खोल्साको उतापट्टि त्यो यतापट्टि त उसमा त म त थाहै पाएको थिएन। त्यहाँ त तिनीहरूले दिएको होला, नै भने त दिन्थेन होला नि कुन्नी। भात टन्नै है केटाकेटी हो।
गिटारको थोरै लिएको मासु
के है यत्रो यहाँमा खाऊ है, यत्रो मासु किन
खायो कि त मासु
तपाईँ हालेर खानु, अरूलाई मात्रै हालिदिने, आफू नखाने होला।
हो? यी यत्रो मासु नि यहाँ।
गम गम नखाएर आफै हो के बोरा हाल्ने नि त्यहाँबाट।
म झिक्दै खाँदै गर्छु।
यस बेला हुने नि हामीले पकाएर खाएर हामीले के नभ्याएको त।
हुन्छ।
सबै कहाँ कहाँ पुग्यो है।
मेला पात।
भाउजू झोल लिन आउनु न, यत्रो छ है त यहाँ।
छ यहाँ छ,
त्यहीँ हाल्दै थिएँ कि।
झोल खानु है, झोल लोकल कुखुराको झोलै खाने हो।
झोलमा आउँछ कि भिटामिन।
सबै झोलमै जाने त उम्लेर।
पूजा गरेको मासु त फेरि मिठो हुन्छ क्या है।
अँ अस्ति त्यसो काटेको भन्दा अन्त
के
त्यसो काटेको भन्दा
त्यसो काट्यो भन्दा त यस्तो रसिलो हुन्छ।
पूजा गरेको मासु मिठो हुन्छ क्या।
गोटै हाल्नु
हेर्नु त्यसले
अहिले खाने, अहिले दिए त ऊ हुन्छ। कता गयो अर्जुन?
रामु दाईको घर पाएको।
त्यो त्यता, त्यो त्यता हो।
भयो होला। हुन्छ हुन्छ हुन्छ, भयो भयो,
अलिकति
चर्को भएको दाइ भाउजूलाई।
ठुलो भयो।
ठिक छ।
मासुमा त अलि नुन ट्याक्क भएन भने नमिठो हुन्छ।
मिठो हुन्न, मिठो हुन्न के।
पहिला थोरै भयो होला जस्तो लागेर फेरि पछि अलिकति हालेको।
ठिक्क छ।
एकै ठाउँ पकायो होला नि माथि नै।
झोल है बा खानु।
झोल खानु है।
बाबालाई हालिदिनु आउँछ हो, त्यहाँबाट पासिङ गरिदिनु।
थापिदिनु न त।
ढिलै आउँदैछ बिहान ए पास।
अलिकति झोल चोक्टा नहाल।
टाउको खान्छ खान्न बाले?
हान्न हान्न कति।
टाउको त झोल हालेको त रुचाउनु भुटेको मात्र।
भुटुवा मात्रै। खुट्टा त खान्छ हो नि त बा।
भयो, मलाई नहाल के, खान्न है।
यो घुँडाहरू खान।
नहाल है।
धेरै नै छ बा।
धेरै नै छ भने त।
अँ।
त्यसले त लास्ट हेर त मुखमा हल्लिएको आउँदैछ।
अलिदिन्छ अलिदिन्छ।
जम्यो होला नि ढेँडो।
तातिन्छ ए तातो भएपछि बोरा।
भोकले दुधै नदिने।
दुधै नदिने पनि यस्तो आयो।
पसिना आएको मलाई त।
धेरै हाल्दैछ।
पसिना।
अब सक त खाउ त यति त।
खुट्टा हाल्दैछ अब।
खाने हो।
हाल्देऊ।
एउटै गयो भने तिरिन्छ खेतलाई, यसो लगायो भने।
धेरै जान।
अब त्यो उतार्ने नै होला के अरे सबै होइन?
तलैबाट बोक्ने हेर्नु।
भनेपछि उतारिदिएपछि त भ्याइयो काम।
अरू गइसक्यो।
होइन, बोलाउँ।
2 बजे खेतला हुने भयो त।
हामीलाई नि भनेछ र।
सफल कामले के मकै बोक्न।
हिजो गएको कि हिजो गएको तिर्नु परेन।
ए म त नवीनले हो कि भनेर नवीनकोमा गएको
लौ न।
होइन,
छ र।
होइन।
उठ्दा उठ्दा हालिदिनु भयो अब।
भयो मलाई।
म त नवीनको हो।
जोइलाई यो ऊ सानो भएर के जोइ आउँदैन आएको के सानो भयो।
भात कोट्याउनेले ढिँडो घोट्यो क्या हो? ल भयो भयो, होइन भयो होइन भयो।
थोरै राखिदिनु ल नि हजुर, कसैलाई हालिदिउँ गिटारमा।
भयो मलाई त।
ओहो पसिना त मलाई त भयो गुमा।
ल न एउटा।
पसिना।
म त धेरै
पसिना त ओहो।
तातो झोल दिएको।
मलाई हान्दैछ क्या।
म त भात
आँसु र सिगार्नु गर्दै खान्थ्यो नि।
भाउजू लौ न।
भयो
यी हो।
पानी दिनु त मलाई।
के भन्छ।
आमा मासु खाऊ है।
त्यो मुकेबाङमा हेर्नु पर्छ, त्यो मान्छेहरूले त्यो पसिना पुस्ने पुस्दै खाँदै गर्ने।
राखेर अगाडि बग्नै हुन्छ नि त्यो थाहा नि त।
त्यसरी खाने टाइम भयो।
आज शीतल हुने भयो, घाम लागेको छैन।
होइन, गर्मी छ।
घाम नलागे नि कम्ती गर्मी आँखा।
यस्तोले झन् अपक्क अपक्क
हुन्छ।
हावा नफेर्ने भने त
खाने।
मलाई त हुन्छ।
मरिन्छ।
भाँडा के छ? मासु
केटाले अलिअलि भने गोछन्थ्यो क्या गोल।
आज चटनीले गर्दा कहिले खुर्सानी खाइन नि त। पिरो
यहाँ ठिक छ,
उ त्यो लामो खुर्सानी तिनवटा हालेको चटनीमा मैले त्यहाँदेखि सुकेको खुर्सानी हालेको।
पिरो।
ठिक्क छ।
दिदीलाई पिरो भयो क्या?
भएन। केटाकेटीलाई चाउचाउ खाँदाखेरि पिरो नि खान्छ नि, त्यस्तै हो क्या म नि। मासु अरू कुरा पिरो भए खान्न भन्छ।
मासु चटपट
चटपट नि खान्छ है त केटाकेटीले। आमा मासु खाऊ है, थुप्रै छ भाउजू।
खाए भान्जा हाल्दे।
ल लौ न।
मजा हुन्छ।
दाइलाई नि हाल्दै त।
मलाई चाहिँ ऊ अर्कोपट्टि उयो छ,
दाइ
आमालाई मैले
मलाई त्यो भएन।
लौ न हजुरलाई। यो टाउको
थप्नु थप्नु।
भयो भयो भयो, झोल त छ, धेरै हुन्छ झोल त।
झोल लगाउनु टाउको।
खुट्टा खानु न हजुरलाई त।
खुट्टा खाएन।
खाएको दुईवटा खाएँ।
खानु खुट्टा।
भाउजू खानु मासु, भाउजू खानु।
भयो मलाई त। दुईवटा चोक्टा। ल यो कान्छी, यो भेना दिनु त कान्छीलाई, म त भयो।
राम्रो मासु होला।
भएन हड्डी।
म त राम्रो त खान्न।
हड्डी खा।
छातीको छ क्या भाउजू।
अहिलेको मान्छेको हात देख्दा त मलाई त कस्तो कस्तो भयो।
पसिना आयो पहिला पहिला म त उसी भए।
बडा जन्मिँदा त त्यस्तो थिएन होला कान त।
उठ्नु न।
जन्म चाहिँ होला।
हो र? कहाँको मान्छे हो?
बेरुवा।
के भयो त? हाम्रो लाइन कता कता बिग्रेको रहेछ त।
हौ।
भयो त त्यो वाइफाईको।
यो पनि भएन रहेछ राउटर।
फेरि त कालो।
त्यो पनि भएन।
छ्या, नफालिदिनु न आँखा नजतसकै।
ज्वाइँले हो।
खान्छ हो त्यो मैले हो।
म त दाइले
धेरै गरेर।
हामी ठुलो केटाले नठोक्ने रहेछ हड्डी।
सिँगै हो।
म जस्तै म पनि टेक्दैन।
ए दाइ, त्यो तरकारी खाऊ न, मासु खाऊ न।
धेरै हुन्छ होला।
हुन्न खाएको।
भोलि खान्छु।
सेनीले हड्डी एउटा नि नखाने।
अँ, एउटा पनि फाल्दैन।
चपाएको पनि थाहै पाइन्न फेरि।
अनि हामी साइलाले
खतराको कुटुन गर्दैन अन्त। कमल दाइले नि हो सेतो बनाउनु।
त्यसले पनि खान्छ हड्डीमा।
कमलले त बरु चुसेर सेतो बनाएर फाल्ने, सेनीले त एउटा हो क्या। बुझाइ।
एउटा खुट्टा भए भइसक्यो।
दिदीलाई।
अहिले दिन्छु क्या म।
आत्तिरहेको छ यो मासु भएर।
त्यही भएर यिनीहरूलाई त पहिले अलिकति झोल र एउटा चोक्टा सिट्टै दिइहाल्नुपर्छ क्या, अनि त्यहाँबाट अलग्ग बस्छ।
रस दिने त।
यो त लप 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 झन्।
पहिला पहिला
ल भाइ,
खानु त भेना त मासु।
मासु खायो।
सक है दाइ,
खाक्यो।
मासु त्यहाँ खन्यो नानी, झोल हाल त।
सक है।
त्यो मासु त्यहाँ खनेर झोल हाल नानी। त्यो मासु त धेरै भयो भयो भयो, धेरै भयो।
खाऊ के बा, ए दाइ, खै मासु खानु त।
मासु चाहिँ मैले खाने, मासु खप्पै खनाउने कि चोखै हो त्यो झोल।
आमा खाऊ है।
अस्ति कस्तो रुगा लागेको थियो, त्यो बेलुका कुखुराको झोल पियाएर भोलि
ठिक हो।
ए सन्चो भयो नि दाइ।
भयो भयो भएन। ए भयो।
भाउजू सस खानु।
मासु पनि खायो।
आफूलाई चिसोमा हिँड्नै हुन्न, बेसरी आफ्नो शरीर जोगाएर हिँड्नुपर्छ। ऊ चाहिँ पैसा निकालेर एउटा टी सर्ट लाएर हुरुरुरु हावामा बसेपछि चिसो लाग्दैन।
ए
ज्याकेट लगाउने एउटा हुन्न नि नमान्नु। अब त शरीरले पहिलाको जस्तो कहाँ सहन सक्छ त नि उमेर अनुसार।
हुन्न हुन्न, उमेर अनुसार शरीर त पसिना आएकै हो।
खायो त।
ठिकै भइसक्यो।
के अरे त्यही हो के, उमेर बुढो भए पनि मन बुढो हुन्न भन्दा जस्तै हो। शरीरले केही नि सहन्न, पहिल्यैदेखिको आफूलाई त्यस्तै मन लाग्छ।
कति साह्रो रुघा लागेको थियो दाइलाई।
अँ फेरि आउँदा आउँदै हो क्या, त्यही स्याङ्जाबाट यता लागेपछि हो के हो।
चिसो भयो।
ल।
कोकोलाई पनि राखिदिनु पर्यो बोरा।
कहाँ गयो त्यो?
त्यो तल राम्रो जेठो होला।
जहिले पनि दिनुहुन्छ।
यहाँ
राखिदिन्छु।
दुई बट्टुको मासु खाइयो।
होइन, दुई बट्टुको त।
दुई बट्टुको मासु, एक थाल भात एक थाल ढिँडो।
जेठीले भात नखाएको हो?
खाने मैले अलिकति बिचरा नखाने हो।
मलाई त भयो।
खाएन मासु खाऊ।
मासु धेरै खायो नि त। भात खानुभयो? ए कति खानुभयो? धेरै होइन?
भात त अलिकति हो, ढेँडो नि अलिकति हो, भात नि अलिकति हो।
ज्वाइँले धेरै खान्छ मैले भन्दा। काम फेरि कस्तो छ नि त।
सरी फेरि तेरो भन्दा सानो त किन होला?
कामले खाएर।
ल तँलाई यति हो, यो कोपल।
भाँडा छोडेर हात धोएर जाऊ कि अहिले म मान्छु। भाँडा आयो अब चम्चो दिन्छ।
हजुर
मेरो नमस्कार।
खाँदै हो हामी त।
अब
भात खानुभयो?
दुईटा दिए हुन्थ्यो।
हामुसाबा भात खानुभयो?
खोलातर्फ लागेको म त।
किन?
यहाँ बसेर के कमाइछ त?
कहिले जब बेलुका भएपछि खोला त।
जानुहोस् भयो, यहाँ के कमाइछ यहाँ?
जब बेलुका बेलुका भयो खोलातिर हो।
के गरौँ त? आज यो आएर फिट भएर बस्नु पऱ्यो के।
ए
त्यहाँ त भोलिदेखि त धमाधम।
हो।
दिन्छ त म पैसा दिन्छु।
आज खाऊ च्याउ खाऊ कमाइ मेरो अलिअलि कमाइ हुनु पऱ्यो नि।
नलेख्नु
देख्यो त्यसले खुट्टै खुट्टै कटाएको छ, भाँची छ।
मेरो झोला त निर्मलाले झारिदिन्छ तलतिर उता।
तलै बस्नु जानुभएको मामा?
नजानु तल त। यहाँ हुन त मलाई यत्रो भात हालिदिनु त।
तल कोही बेला माजुलाई हेर्नु परेन।
छैन, तल त कोही नि।
परो परो माइजूलाई हेर्न परो।
गाडीले ढुङ्गाले लगाएको छ नि यहाँ।
चारवटा लगाएको
होइन, अहिले नलेखेर दुईवटा दिनु त, अहिले म पैसा दिन्छु।
गुमाले दिएको भन्नु
ए हुन्छ।
पर्दैन।
हजुरलाई
कति खाने
पर्दैन त।
भन्ने त भन्ने के त्यहाँ
अर्कोलाई दिन पाएको
यो लेखेको छैन भनेर भन्ने क्या, भाउजूलाई गएको भन्नु त। यसलाई बन्द गर्नु न।